विगत वर्षहरूदेखि सञ्चालनमा रहेका तथा अधुरा रहेका विकास आयोजनाहरूलाई सम्पन्न गर्ने, सडक, खानेपानी, सिँचाइ, विद्युत तथा अन्य पूर्वाधारको स्तर उन्नति गर्ने गरी आवश्यक बजेट व्यवस्था गरिएको छ। साथै पूर्वाधार विकासलाई दिगो, गुणस्तरीय र परिणाममुखी बनाउने नीति अवलम्बन गरिएको छ। 6. एक घर एक धारा खानेपानी कार्यक्रमलाई पूर्णता दिने, सबै बस्तीमा विद्युत तथा सडक पहुँच विस्तार गर्ने, कृषि उत्पादन तथा बजारीकरणलाई प्रोत्साहन गर्ने, गुणस्तरीय स्वास्थ्य र शिक्षा सेवामा नागरिकहरूको पहुँच सुनिश्चित गर्ने, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा विपन्न वर्गको सशक्तिकरण गर्ने तथा सेवा प्रवाहलाई थप सरल, पारदर्शी र नागरिक मैत्री बनाउने कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिएको छ। 7. सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदान तथा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत प्राप्त हुने रकम सम्बन्धित शीर्षक तथा उद्देश्य अनुसार नै खर्च हुने व्यवस्था मिलाइएको छ। साथै उपलब्ध स्रोत र साधनको प्रभावकारी तथा पारदर्शी परिचालन मार्फत सुशासन र वित्तीय अनुशासन कायम गरिनेछ। सभाध्यक्षज्यू, अब म बजेटले अख्तियार गरेका उद्देश्य तथा प्राथमिकता यस सम्मानित सभा समक्ष राख्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू। अब म आर्थिक वर्ष 2083/84 को बजेटले अवलम्बन गरेका उद्देश्यहरू यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। क. गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, आधुनिक तथा व्यावसायिक कृषि प्रणाली, महिला सशक्तिकरण, बालबालिका संरक्षण तथा न्यायमा सहज पहुँच सुनिश्चित गर्दै उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक निर्माण गर्ने। ख. स्थानीय स्रोत साधन, सिप, श्रम र सम्भावनाको अधिकतम परिचालन गरी उत्पादन, उत्पादकत्व, रोजगारी तथा आय आर्जन वृद्धि गर्ने। ग. सामाजिक न्याय, समान अवसर, लैङ्गिक समानता तथा समावेशी विकासतर्फ समतामूलक समाज निर्माण गर्ने। घ. सुशासन, पारदर्शी जवाफदेहिता तथा प्रविधि मैत्री सेवा प्रवाह मार्फत नागरिकप्रति उत्तरदायी स्थानीय सरकारको अनुभूति दिलाउने। ङ. शिक्षा, स्वास्थ्य, कृषि तथा मानव विकासका सूचकहरूमा उल्लेखनीय सुधार ल्याई नागरिकको जीवनस्तर उकास्ने। च. सङ्घ, प्रदेश तथा विकास साझेदारहरूसँगको सहकार्य र साझेदारीलाई सुदृढ गर्दै दिगो विकासका लक्ष्य हासिल गर्ने। 6. स्थानीय सरकारको संस्थागत क्षमता अभिवृद्धि गरी उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक निर्माणको आधार तयार गर्ने। बजेटका प्राथमिकताहरू। उपरोक्त उद्देश्यहरू प्राप्त गर्न ध्याय बमोजिमका प्राथमिकताहरू निर्धारण गरेको छु। क. शिक्षालाई गुणस्तरीय, प्रविधि मैत्री, सिपमूलक, व्यावहारिक, जीवन उपयोगी तथा रोजगारमुखी बनाइनेछ। ख. विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षक क्षमता अभिवृद्धि, डिजिटल सिकाइ र स्थानीय पाठ्यपुस्तक कार्यान्वयनलाई विशेष प्राथमिकता दिइनेछ। ग. विद्यालयको भौतिक पूर्वाधार सुदृढ, पुस्तकालय, प्रयोगशाला तथा सूचना प्रविधिको पहुँच विस्तार गरिनेछ। घ. विद्यालय छोड्ने दर न्यूनीकरण गर्दै सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ। ङ. आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय, सर्वसुलभ तथा नागरिक मैत्री बनाइनेछ। च. मातृ तथा शिशु स्वास्थ्य, पोषण, खोप, किशोर स्वास्थ्य तथा नसर्ने रोग नियन्त्रण कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। 6. स्वास्थ्य संस्थाको पूर्वाधार, उपकरण तथा जनशक्ति व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। ज. ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विपन्न नागरिकका लागि लक्षित स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। झ. कृषि क्षेत्रलाई निर्वाहमुखीबाट व्यावसायिक, प्रतिस्पर्धी र आधुनिक कृषि प्रणालीमा रूपान्तरण गरिनेछ। य. कृषि उत्पादन, उत्पादकत्व तथा बजारीकरण वृद्धि गरी गाउँपालिकालाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने नीति अवलम्बन गरिनेछ। ट. सिँचाइ, कृषि, सडक, कृषि यान्त्रिकरण तथा।
भण्डारण पूर्वाधारमा लगानी वृद्धि गर्नेछ। युवा तथा महिला कृषक उद्यमीहरूलाई आकर्षित गर्दै रोजगार र स्वरोजगार सिर्जना गर्नेछ। महिला सशक्तिकरण, आर्थिक आत्मनिर्भरता, नेतृत्व विकास तथा उद्यमशीलता प्रवर्धनलाई उच्च प्राथमिकता दिइनेछ। ड लैङ्गिक हिंसा, बालविवाह, घरेलु हिंसा तथा सबै प्रकारका विभेद अन्त्यका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अण बालमैत्री स्थानीय शासन, बाल संरक्षण तथा बाल विकास कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। त न्यायिक समितिको संस्थागत क्षमता अभिवृद्धि गरी छिटो, सरल, सुलभ तथा प्रभावकारी न्याय सम्पादनमा जोड दिइनेछ। थ मेलमिलाप केन्द्रको सुदृढीकरण तथा समुदाय स्तरमा विवाद समाधान प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। द कानुनी सचेतना, मानव अधिकार संरक्षण तथा सामाजिक न्याय प्रवर्धन गरिनेछ। ध सूचना प्रविधिमा आधारित सेवा प्रवाह, पारदर्शिता र जवाफदेहितालाई थप सुदृढीकरण बनाइनेछ। ङ शिक्षा, स्वास्थ्य र कृषि उत्पादनसँग प्रत्यक्ष जोडिएका सडक, खानेपानी, सिँचाइ तथा अन्य आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। प युवा खेलकुद, पर्यटन, सांस्कृतिक तथा स्थानीय सम्पादनको संरक्षण र सम्वर्धन गरिनेछ। फ साना तथा टुक्रे योजना भन्दा उत्पादनमूलक, रोजगारमूलक, दिगो र उच्च प्रतिफलयुक्त आयोजनामा लगानी केन्द्रित गर्नेछ। सभाध्यक्षज्यू, एक यस सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083/84 को बजेट तथा कार्यक्रमका लागि प्रस्तावित बजेट तथा क्षेत्रगत कार्यक्रमको जानकारी गराउन चाहन्छु। स्थानीय तहमा विषयगत शाखा तथा वडा स्तरबाट माग भए बमोजिम लागू हुने गरी व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 2083/84 का लागि कुल बजेट रु 60,50,54,260 को वार्षिक बजेट तथा कार्यक्रम यस सभामा पेश गरेको छु। यसमा आन्तरिक राजस्व बाँडफाँड, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान लगायत अन्य अनुदानहरू समावेश गरेको छु। यसमा सङ्घीय सरकार र प्रदेश सरकारको विनियोजित सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान रकम रु 33,12,54,000 सङ्घ र प्रदेशबाट बाँडफाँड भई आएको हुँदा यसलाई कुनै हेरफेर नगरी सोही बमोजिम लागू हुने गरी अनुमोदनका लागि पेश गरेको छु। कुल बजेटमा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान घटाई बाँकी रहेका बजेट रु 27,37,91,260 रुपियाँ मात्र विनियोजन गरेको छु। यसै चालु आर्थिक वर्ष 2082/83 मा यस गाउँ कार्यपालिकाले गरेका सम्पूर्ण निर्णयहरू अनुमोदनका लागि गाउँसभा समक्ष पेश गरेको छु। बजेट वितरणलाई क्षेत्रगत रूपमा समानुपातिक ढङ्गबाट विभाजन गरेको छु। मागमा आधारित योजनाहरू गाउँ बस्ती, वडा स्तर विषय समिति योजना तथा बजेट तर्जुमा समितिबाट प्रस्ताव भई आए अनुसार बजेट बाँडफाँड गरेको छु। नयाँ संरचना, भौगोलिक कठिनाई, जनताका अधिक मागका बावजुद न्यून बजेट मार्फत न्यायोचित ढङ्गबाट रकम बाँडफाँड गरिएको छ। यति हुँदाहुँदै पनि केही मागहरू सम्बोधन नभएको हुन सक्छन्। यसलाई पालिका स्तरीय योजना तथा कार्यक्रमबाट आवश्यकतालाई मध्यनजर गर्दै समावेश गरिने कुरा पनि अवगत गराउन चाहन्छु। सभाध्यक्ष महोदय, अब म यस सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083/84 का मुख्य क्षेत्रगत कार्यक्रम तथा बजेट निम्नानुसार तयार गरिएको बेहोरा यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083/84 को आय र व्ययको समीक्षा सीमा आयतर्फ शीर्षक वित्तीय समानीकरण अनुदान सङ्घबाट 12 करोड 90 लाख। 2 नम्बर राजस्व बाँडफाँड सङ्घबाट 8 करोड 52 लाख 16 हजार।
3 प्रदेश समानीकरण 1 करोड 19 लाख 63 हजार। 4 सवारी साधन कर प्रदेशबाट 3 करोड 3 लाख 12 हजार 260। यसै गरी व्ययतर्फ 1 प्रशासनिक खर्च,
आन्तरिक आय।
पहिले म यहाँ आयोजनी पढिसक्छु। नम्बर 5 आन्तरिक स्रोत ढुङ्गा गिटी बालुवा बिक्री तथा निकासी कर 1 करोड 73 लाख। 6 समपूरक अनुदान प्रदेशबाट 2 करोड। 7 सशर्त अनुदान सङ्घबाट चालु 22 करोड 55 लाख। 8 सशर्त अनुदान सङ्घबाट पुँजीगत 6 करोड 78 लाख। सशर्त अनुदान प्रदेश चालु 69 लाख 54 हजार। सशर्त अनुदान प्रदेशबाट यो पुँजीगत 40 लाख। 11 विशेष अनुदान प्रदेशबाट 70 लाख। जम्मा कुल 60 करोड 50 लाख 54 हजार 260। अब म यसको व्ययतर्फ वाचन गर्न चाहन्छु। व्ययतर्फ 1 शीर्षक छ प्रशासनिक खर्च गाउँपालिका चालु 10 करोड 30 लाख। आर्थिक विकास कृषि पशु 45 लाख। 3 नम्बर सामाजिक विकासतर्फ
पशु छुट्टै छ पशु कृषिको 35।
शिक्षा युवा तथा खेलकुद शाखा चालु 2 करोड। स्वास्थ्य तथा सामाजिक शाखा 1 करोड। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा 16 लाख। न्यायिक समिति 13 लाख। भैपरि आउने पुँजीगत 35 लाख। संस्थागत विकास तथा सुदृढीकरण 61 लाख 12 हजार 260। सूचना प्रविधि शाखा 45 लाख। पालिका स्तरीय योजनाहरू 5 करोड 57 लाख 75 लाख। वडा स्तरीय योजनाहरू 3 करोड 45 लाख। अन्य सार्वजनिक निर्माण 45 लाख। विपद व्यवस्थापनतर्फ 45 लाख। मर्मत सम्मार कोष 35 लाख। आर्थिक सहायता 27 लाख 27 लाख। आकस्मिक कोष चालु 5 लाख। साझेदारी कोष पुँजीगत 35 लाख 79 हजार। पालिका गौरवका योजनाहरू 50 लाख। नगर प्रहरी 5 लाख। अन्य लक्षित विविध कार्यक्रम 15 लाख। सशर्त अनुदान सङ्घ 2 करोड। सशर्त अनुदान सङ्घ पुँजीगत 22 करोड 55 लाख। सशर्त अनुदान प्रदेश चालु 60 करोड 78 लाख। सशर्त अनुदान प्रदेश पुँजीगत 69 करोड 45 69 लाख 45 हजार। सम्पूरक अनुदान 40 लाख। विशेष अनुदान प्रदेश 70 लाख। कुल जम्मा 60 करोड 50 लाख 54 हजार 260।
होइन, कहाँ त्यो सबै।
सभाध्यक्षज्यू, कुनै एक वडा गाउँ क्षेत्रको विकासले मात्र समग्र गाउँपालिकाको विकास हुन नसक्ने यथार्थलाई मनन गर्दै योजना तथा कार्यक्रम तयार गर्दा सबै क्षेत्रलाई समेट्ने प्रयास गरेको छ। यसबाट सबै क्षेत्रको सन्तुलित र समतामूलक विकासमा टेवा पुग्न जाने विश्वास लिएको छ भने अर्कोतर्फ सीमित स्रोत र साधनलाई प्राथमिकताको आधारमा बाँडफाँड गर्दा छिरलिन गएको भन्ने आलोचनाबाट मुक्त हुन आगामी दिनमा थप स्रोत र साधनको पहिचानमा ध्यान दिनुपर्ने देखिन्छ। आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 साथै प्रस्तुत गरेको छु। अन्त्यमा बजेट तर्जुमाका सिलसिलामा मार्गदर्शन गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, आदरणीय सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत गाउँपालिकाका कर्मचारी, राजनैतिक दल, निजी क्षेत्र, राजनैतिक समाज, पत्रकार, आम सरकारवालाहरूबाट प्राप्त सल्लाह सुझाव र सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै बजेट कार्यान्वयनमा पालिकावासी दाजुभाइ तथा दिदीबहिनी, जनप्रतिनिधि, स्थानीय राजनीतिक दल, नागरिक समाज, निर्माण व्यवसायी, उपभोक्ता समिति, राष्ट्रसेवक कर्मचारी तथा आम सरकारवाला सबैको साथ सहयोग र समर्थन रहने अपेक्षा गरेको छु। विगतका वर्षबाट यस गाउँपालिकाले लिएको दीर्घकालीन विकास योजना, क्षेत्रगत नीति, रणनीति एवं आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति, कार्यक्रम तथा बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा गाउँपालिकाको भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक एवं मानवीय विकासका क्षेत्रमा सकारात्मक प्रभाव पार्ने देखिएकोले यसको सफल कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षहरूबाट सदा सधैँ निरन्तर सहयोगको अपेक्षा सहित प्रस्तुत बजेटको दफावार छलफलमा यस सभाबाट प्राप्त थप रचनात्मक सुझावको अपेक्षा सहित हार्दिक कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।